हेलो एन्ड नमस्ते साथीहरू, आजको यस मेरो नयाँ भ्लगमा तपाईहरुलाई फेरि पनि स्वागत गर्न चाहन्छु साथीहरू। आजको यस मेरो नयाँ भ्लग चाहिँ धुलिखेलदेखि सूर्यविनायकसम्मको यो यात्रा हुनेछ साथीहरू। मैले चाहिँ त्यहाँनिर अहिले नयाँ बाटो बन्दैछ साथीहरू। त्यो नयाँ बाटो बनेको चाहिँ म तपाईहरुलाई दृश्य देखाउनेछु। अरू मैले खासै केही देखाएको छैन। त्यसमा चाहिँ अहिले नयाँ बन्दै गरेको 4 लेनको बाटो हो कि कति चाहिँ 6 लेनको बाटो, एकदम निर्माणाधीन बाटोलाई चाहिँ देखाउँदैछु साथीहरू। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। अब भिडियो कस्तो हुनेछ हेर्दै जाउँ है त।
ल साथीहरू, अहिले चाहिँ हामी यहाँ धुलिखेलबाट हिँड्यौँ साथीहरू। अहिले मैले तपाईँहरूलाई देखाइरहेको बाटो चाहिँ यो धुलिखेलदेखि यो भक्तपुर काठमाडौँ जाने बाटो हो साथीहरू। एकदम धमाधम रूपले चाहिँ निर्माण भइरहेको साथीहरू। अहिले यो 4 लेनको हो कि 6 लेनको बाटो, एकदम ठुलो बाटो छ। अहिले हामी बायाँ साइडबाट हिँडिरहेको छौँ। मैले तपाईँहरूलाई योभन्दा अगाडि देखाएको ब्लग चाहिँ उता पलाञ्चोक भगवती र नारायण थान मन्दिरको थियो साथीहरू। तपाईँहरूले सायद हेरिसक्नुभयो होला त्यसमा। अहिले चाहिँ साथीहरू म सूर्यविनायकमा मेरो भाइकोमा जाँदैछु साथीहरू। ल तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर बाटो चाहिँ एकदम धमाधम बनिरहेछ। अब केही महिनापछि चाहिँ सायद यो बाटो तयार हुन्छ होला साथीहरू। ल अब हेर्दै जाउँ है त, हेर्दै जाउँ। साथीहरू यो बिचको बाटो चाहिँ लगभग अलिअलि तयार भइरहेछ यहाँनिर है। अब हामी चाहिँ केही क्षणमा चाहिँ हामी अब बनेपा पुग्नेछौँ। ल साथीहरू, अहिले चाहिँ हामी बनेपा आइपुगेका छौँ साथीहरू। यो बाटो अलि गद्राङ गुद्रुङ अलि राम्रो नभएको भएर भिडियो अलि हल्लिरहेछ। ल साथीहरू, अहिले चाहिँ यो बनेपा है, बनेपा। अब हामी एकछिनमा चाहिँ साँघ आइपुग्छ साथीहरू। अहिले चाहिँ साथीहरू यो चाहिँ अलि निर्माणाधीन बाटो भएको भएर यात्रा अलिकति कठिन कठिनै छ, बन्दैछ, पुलहरू बन्दैछ यहाँनिर। अब यता त हामी चाहिँ अलिक तलको बाटो हिँडिरहेको छौँ। साथीहरू अहिले चाहिँ यो बाटोहरू अहिले निर्माण भइरहेको भएर चाहिँ यहाँ गाडीहरूलाई चाहिँ क्रस गर्न पनि अलि अप्ठ्यारो अप्ठ्यारो भइरहेछ। अब यो बाटो केही दिन वा महिनापछि सकेपछि चाहिँ अलि सहज हुने चाहिँ देखिन्छ है साथीहरू। त्यसपछि ठुलो यता नि यता नि चौडा भएपछि त अनि आरामले यात्रा गर्न सक्छ साथीहरू हामीले।
ल साथीहरू, अहिले चाहिँ हामी चाहिँ यो साँगा चोक कटेर चाहिँ अगाडि जाँदैछौँ। यो साँगा चोकदेखि अगाडिको यो बाटो हेर्न सक्नुहुन्छ तपाईँहरूले, एकदम यो पनि निर्माण भइरहेको छ साथीहरू। यति अग्लो पर्खाल उठाएर बाटो चाहिँ खत्रै बन्दैछ है, बाटो खत्रै बन्दैछ। र साथीहरू, यो चाहिँ यो माथि शिवजीको मन्दिरको तलको बाटो हो, यो साँगा चोकभन्दा अगाडिको।
यो तल पनि बाटो हो?
हजुर हो।
कहाँ जान्छ चाहिँ?
एउटै हो।
एउटै बाटो हो?
एउटा आउने एउटा जाने हुन्छ।
ए।
साथीहरू, तपाईँहरूले देखिराख्नु भएको अहिले चाहिँ यतातिर हामीसँग क्रस भएको गाडीहरू चाहिँ जम्मै पूर्वतिर जाने गाडी हो साथीहरू। पूर्व जाने बाटोको चाहिँ यो सर्टकट बाटो चाहिँ यो सिन्धुलीको बाटो यही हो साथीहरू। अहिले हामी धुलिखेलबाट यता आएको पनि यो चाहिँ यहाँ चाहिँ अहिले छेउछेउमा मात्रै निर्माण जुन हल्का उ भइरहेछ, नभने बिचमा चाहिँ पुरानै बाटो छ साथीहरू। अहिले चाहिँ अलि राम्रो बाटो आयो अहिले चाहिँ। हेर्नु है त। अब हामी लगभग अब जगाती पुग्न लाग्यौँ साथीहरू, त्यसपछि हामी सूर्यविनायक पुग्नेछौँ। र साथीहरू, अब हामी चाहिँ जगाती पुग्न लाग्यौँ। अब एकछिनमा जगाती पुग्छौँ, त्यसपछि सूर्यविनायक है त। र साथीहरू, अहिले चाहिँ हामी यहाँ भक्तपुरको सुरु भइसक्यो साथीहरू। अब जगाती लगभग हामी जगाती नै हो यो। अब म अगाडि सूर्यविनायकमा गएर नै झर्छु साथीहरू। ल यही हो है साथीहरू, अहिले यतातिर चाहिँ बाटो लगभग क्लियर क्लियर भइसकेको छ, एकदम ठुलो बाटो बनाएको छ। यता चाहिँ सजिलो छ अलि, पूर्ण रूपमा त तयार भइसकेको छैन तर लगभग हुन हुन चाहिँ खोजेको छ है बाटोहरू। ल साथीहरू, यही हो जगाती।
ए हो।
ल साथीहरू, अहिले चाहिँ म यहाँ जगाती पो झरेछु। अब जानुपर्ने त सूर्यविनायक थियो, जगाती झरेछु मिस्टेकली। अब म फेरि गाडी चढेर चाहिँ फेरि जानुपर्ने भयो, अर्को गाडी चढेर। यो चाहिँ नगरकोट जाने उता पारिपट्टि यो बाटो हो साथीहरू। ल साथीहरू, फेरि म अहिले सूर्यविनायक गाडी चढेँ। बाटो हेर्नुहोस् है, बाटो एकदम लगभग क्लियर क्लियरै छ।
साथीहरू, अब सूर्यविनायक आयो, म झर्छु यहाँ। सूर्यविनायकमा झरेर अब त्यहाँ भाइलाई कल गरेर म चाहिँ भाइको घरतिर जानेछु साथीहरू। आजको मेरो भ्लग यहीँसम्म साथीहरू, फेरि अर्को नयाँ भ्लगमा भेटौँला है त।